परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीहरूको माझमा घुमिरहने परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ र हाम्रा परमेश्वर हाम्रा प्रभु येशू हुनुहुन्छ। प्रभु येशू नै हामीहरूलाई उद्धार र मुक्ति गर्ने परमेश्वर हुनुहुन्छ अनि उहाँ बाहेक कसैद्वारा पनि स्वर्गमा कसैले पनि लान सक्दैन भनेर प्रतिज्ञा र ग्यारेन्टी गर्नुभएको छ। अनि यस्तो प्रतिज्ञा र ग्यारेन्टी गर्दै आफूले मात्र स्वर्गमा लान सक्ने अधिकार र शक्ति छ भनेर सत्यसँगले परमेश्वरले बताउनु भएको कुरालाई हामी विश्वास गर्दै, मनन गर्दै, भरोसा गर्दै हामी उहाँमा नै विश्वास गरेका छौँ, उहाँमा नै हामी लागि परेका छौँ। अनि किनभने उहाँमा नै मुक्ति छ। त्यसकारणले हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू जतिजना जुममा, फेसबुकमा अनि त्यस्तै गरी युट्युबमा जोइन भएर हामीलाई सहायता गरिरहनु भएको छ, सुनिरहनु भएको छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि पनि हामीलाई परमेश्वरले वचन बोल्नको लागि समय दिनुभएको छ। तपाईँहरू सबैजनालाई स्वागत छ वचनमा। र वचनको समयमा हामी हेर्नेछौँ आज फेरि पनि प्रेरितको पुस्तकको 23 अध्याय। हामी प्रेरितको पुस्तकको 23 अध्यायको आज 16 देखि 30 पदसम्म हेर्नेछौँ। यहाँले बाइबल छ भने यहाँले पल्टाउन सक्नुहुनेछ। आजको वचनको भाग रहेको छ 184। र आजको वचनको समयमा पुग्नुभन्दा अगाडि के के घटना भएको थियो र अब आज चाहिँ कस्तो घटनाको बारेमा हामी कुरा गर्दैछौँ र यो घटनाद्वारा परमेश्वरले के कुराहरू हामीलाई देखाउँदै हुनुहुन्छ, कुन चाहिँ रहस्यको कुराहरू परमेश्वरले हामीलाई बताउँदै हुनुहुन्छ भन्ने कुराहरू यो परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। प्रियजनहरू, यो भन्दा अगाडि हामीले कुरा गर्दै गर्दा रोममा जाने जुन प्रकारको पावलको योजना नभए तापनि परमेश्वरको योजना थियो। आज हामी हेर्नेछौँ परमेश्वरको योजना मानिसहरूको योजनाभन्दा कति उच्च छ, कति महान छ। आज तपाईँको योजना किन असफल भयो? असफल भएर हामी किन रुन्छौँ, कराउँछौँ, तडपिन्छौँ? तर परमेश्वरले कसरी हामीलाई चलाउन सक्नुहुन्छ, कसरी चलाउनुहुन्छ, के हुन्छ भन्ने बारेमा तपाईँका कति असफलता, जिन्दगीका असफलताहरूलाई परमेश्वरले कसरी सफलतामा परिणत गर्न सक्नुहुन्छ, तपाईँ कति रोदनका कुराहरू हाँसोमा, आनन्दमा परिणत गर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको वचनबाट हामी हेर्नेछौँ। प्रियजनहरू, योभन्दा अगाडि जुन हामीले हेर्दै थियौँ पावल चाहिँ कुन अवस्थामा छ त भन्दाखेरि पावललाई चाहिँ दुईपल्ट यरूशलेममा एकदमै उसको हृदयदेखि नै सुसमाचार प्रचार गर्नको लागि एकदमै प्राप्त भएको जुन प्रकारको मौका छ, त्यो मौका पनि गुमिसकेको अवस्था छ। मेरो परमेश्वर, मेरो मालिकको बारेमा मैले बताउनलाई म कहाँदेखि आएको थिएँ, तर चाहिँ म प्राप्त भएको मौकाहरू पनि गुमेको छ भनेर उसलाई एकदम पीर भएको छ। यो बेला मानिसहरू उसलाई मार्नको लागि चाहिँ उनीहरूले के भनेदेखि सुसमाचार प्रचार गरेको ठाउँमा पनि मानिसहरूले धेरै कुटे, त्यस्तै गरिकन महासभामा पनि कुटे अनि बेइज्जत गरे। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ के भनेदेखि रोमी सरकारको त्यहाँ चाहिँ के भने ब्यारेकमा सेनापतिले लगेर राखेको अवस्था छ प्रियजनहरू। र त्यहाँ चाहिँ उसले दर्शन देखेको छ कि तिमी चाहिँ के भनेदेखि धन्दा नमान पावल, तर तिमीले जुन प्रकारले यरूशलेममा सुसमाचार प्रचार गर्न पाएनौ त्यसलाई मैले चाहिँ के भनेदेखि असफल मानेको छैन, सफल चाहिँ सफलै छ, धन्दा नमान, अझै तिमीले काम गर्नुपर्छ, यहाँको जस्तै काम अब तिमीलाई म भोलि रोम पठाउँछु अनि त्यसपछि त्यहाँ पनि यहाँको जस्तै गरेर काम गर्नुपर्छ है भनेर परमेश्वर प्रभु येशू स्वयंले अनि त्यसपछि पावल चाहिँ दुःख मानिराखेको ठाउँमा प्रभु येशू स्वयं आएर बताउनु भएको अवस्था हामीले हिजो कुरा बुझेका छौँ। प्रियजनहरू, अब यतातिर पावलसँग प्रभु येशू त्यसै गरी बोल्दै हुनुहुन्छ भने अर्कोतिर तपाईँलाई थाहा छ कि मानिसहरू 40 जना मानिसहरू त्यहाँ निस्केका छन्, जसले चाहिँ के भने पावललाई नमारिकन खाना पनि नखाने, पिउन पनि नपिउने भनेर चाहिँ प्रतिज्ञा गरेका छन्, क्रिया खाएका छन्। अनि त्यो किसिमले चाहिँ के भने मानिसहरू त्यहाँ 40 जना भन्दा बढी हत्यारा यहुदीहरू निस्केर त्यहाँ चाहिँ के भनेदेखि सेना प्रधान पुजारी र अरू एल्डरहरूलाई पनि त्यो कुरा गरेर तयारी हुनु र चाहिँ पावललाई चाहिँ के भनेदेखि सेनापतिको हातबाट महासभामा फेरि ल्याउनु भएर त्यो किसिमको षड्यन्त्र, मार्ने षड्यन्त्र चाहिँ उनीहरूले रचेको कुराहरू हामी पाउँदछौँ। त्यसपछि के हुन्छ त अब आज हामी हेर्नेछौँ प्रियजनहरू। त्यसपछि अब हुने घटनाहरूको बारेमा तपाईँहरूलाई म तीनवटा पोइन्टमा चर्चा गर्नेछु। पहिलो पोइन्ट रहेको छ 16 देखि 22 पदमा। 16 देखि 22 पदमा के भन्छ त भन्दाखेरि यस्तो भनिएको छ।
अब पावलको भानिजले यो षड्यन्त्र थाहा पाएर ब्यारेकभित्र गई पावललाई सुनाइदियो। तब पावलले कप्तानहरूमध्ये एकजनालाई बोलाएर भने, यस कुरालाई तब पावलले कप्तानहरूमध्ये एकजनालाई बोलाएर भने, यस युवकलाई सेनापति कहाँ पुर्याइदिनुहोस्, किनकि यसको उहाँसँग के भन्ने कुरा छ। यसकारण उनले यसलाई लिएर सेनापति कहाँ पुर्याएर भने, बन्दी पावलले मलाई डाकेर यस ठिटालाई पठाए तपाईँ कहाँ लैजानु भनेको छ, तपाईँ मलाई भन्नुपर्ने केही कुरा छ अरे। सेनापतिले त्यसको हात समातेर एकातिर लगी एकान्तमा सोधे, तैँले मलाई भन्ने कुरा के हो? 20मा भन्छ, त्यसले भन्यो, यहुदीहरूले पावलको विषयमा अझ राम्ररी सोधपुछ गर्ने न्यु गरी भोलि तिनलाई महासभामा ल्याइदिनुहोस् भनी तपाईँसँग अनुरोध गर्ने महत्त्व गरेका छन्, तर तपाईँले तिनीहरूको कुरा नमान्नुहोला, किनकि तिनीहरूमध्ये 40 जनाभन्दा बढी मानिसहरूले तिनको हत्या नगरुन्जेल केही खानपान नगर्ने शपथ खाएर तिनलाई मार्नलाई ढुकेर बसेका छन् र अब तिनीहरू तपाईँका वचनको आशा गरी तयारीमा छन्। यसकारण सेनापतिले त्यस ठिटालाई यसो भनी आज्ञा दिएर पठाए, तैँले मलाई यो खबर दिएको कुरा कसैलाई नभन्नु। प्रियजनहरू, आज यो वचनबाट हामीले एउटा कुरा विचार गर्नुपर्दछ कि यो पहिलो पोइन्ट लाई हामीले विचार गर्न सक्छौँ। हाम्रो पहिलो पोइन्ट छ पावलका सुरक्षा खतराबारे रोमी सेनापतिलाई दिएको सूचना। पावलको सुरक्षा खतराबारे रोमी सेनापतिलाई के दियो त सूचना भन्दाखेरि चाहिँ के भनेदेखि त्यो किसिमले चाहिँ मार्छन् भोलि भन्ने किसिमको कसले दियो? भान्जाले दियो। त्यसकारण पावलको भान्जाले षड्यन्त्र थाहा पाएको कुराहरू हामीले पाउँदछौँ यहाँनिर प्रियजनहरू। र पावलको भान्जा छ, पावलको परिवारको सदस्य पनि त्यहाँ सामेल भएको छ भन्ने कुराहरू हामी यहाँ पहिलोचोटि पावलको भान्जाको बारेमा हामी बताउन पाएका छौँ र पावलको अरू नातेदारको कुराहरू हामीले लाई थाहा छैन। यसको मतलब पावलको भान्जा अथवा भतिज, पावलको भान्जा भनेको छ दिदी अथवा बहिनीको छोरा रहेछ। अनि त्यसपछि आएर ऊ पनि के रहेछ त भन्दा पावलको वरिपरि नै अथवा पावल गएको यरूशलेम गएको ठाउँमा ऊ पनि त्यहीँ रहेछ भन्ने कुराहरू हामी थाहा पाउँदछौँ। यसको मतलब पावलका अरू परिवारका सदस्यहरू पनि क्रिस्चियन भइसकेको हामी अनुमान गर्न सक्दछौँ प्रियजनहरू। अरू कुराहरू पावलको बारेमा त्यति धेरै जानकारी नभएको हुनाले हामी यहाँनिर आएर षड्यन्त्र थाहा पाउने चाहिँ के भने आफ्नै परिवारको सदस्यलाई जतिको चिन्ता हुन्छ आफ्नो परिवारको सदस्यको, अरूलाई कहाँ चिन्ता हुन्छ र? त्यस कारणले गर्दाखेरि उसले आफ्नो मामालाई चाहिँ के भनेदेखि षड्यन्त्र गरेको थाहा पाएर अनि ऊ चाहिँ गएर चाहिँ सुरक्षाको खतरा यस्तो छ भनेर बताएको कुराहरू यहाँ स्पष्टसँग भनिएको छ। तब पावलको लागि परमेश्वरले भान्जालाई प्रयोग गर्नुभयो प्रियजनहरू, किनभने पावल त्यही बेलामा त्यही कुरा सुन्नलाई पावलको भान्जा नै त्यहाँ पुग्नुपर्ने, पावलको भान्जाले नै थाहा पाउनुपर्ने परमेश्वरको योजना। परमेश्वरको योजना के छ त भन्दा अघिल्लो रातमा परमेश्वरले पावललाई भन्नुभएको छ, पावल पावल भोलि तँलाई म रोम लैजान्छु। पावलले सोचिराखेको छ म यहाँ चाहिँ के भने थुनिएर बसेको छु, अर्काको हातमा बन्दी बनेर बसेको छु, भोलि नै कसरी रोम जाने होला, यति टाढा छ रोम, त्यहाँबाट कसरी जाने होला। अनि त्यसपछि आएर परमेश्वरको योजना प्रियजनहरू एकदम खतरनाक हुन्छ, अर्थात् त्यो एकदम राम्रो हुन्छ। परमेश्वरको योजना सोचेर सोची नसक्ने हुन्छ प्रियजनहरू। पावल यहाँ बन्दीमा छ, भोलि चाहिँ पावल चाहिँ के भनेदेखि पावललाई परमेश्वरले रोममा लान्छु भन्नुभएको छ, अनि पावललाई मार्न भनेर ठिक परेका छन्। कसरी परमेश्वरले योजना गर्दै हुनुहुन्छ, कसरी परमेश्वरले पावललाई चाहिँ के भनेदेखि तयारी गर्दै हुनुहुन्छ त। त्यस कारणले आजको जुन वचनको शीर्षक मैले भनिन थाहा छैन, वचनको शीर्षक रहेको छ रोम यात्राको सानदार तयारी। रोम यात्राको सानदार तयारी। त्यो रोम यात्राको सानदार तयारीमा कसरी परमेश्वरले कस कसलाई प्रयोग गर्दै हुनुहुन्छ त प्रियजनहरू? यो कुनै संयोग थिएन। परमेश्वरले पावललाई बचाउनु परेको थियो, किनभने येशूले उहाँको गवाही दिन रोम जानेछ अथवा पठाउनेछु भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको कुराहरू हामी प्रेरितको 23:11 हामीले हेरिसकेका छौँ। प्रभु येशूले भन्नुभयो दर्शन दिएर कि तिमीलाई म भोलि म रोम पठाउनेछु भनेर। अनि ऊ चाहिँ के भने सेनापतिको क्याप्चरमा छ, तर परमेश्वरले यसरी दर्शन दिनुभयो। पावललाई पनि कसरी म जान्छु होला, म चाहिँ यसरी अरूको के छ त भन्दा क्याप्चरमा छु। प्रियजनहरू, यहाँनिर आएर जब भानिजको कुरा पावलले सुनिसकेपछि पावल यति बेलाको अवस्थामा ब्यारेकमा थुनिएको बन्दी जस्तो जीवन जिए तापनि उसलाई परमेश्वरले यस्तो प्रकारले चलाउनु भएको छ कि मानिलिउँ ऊ एउटा चाहिँ राजा जस्तो। किनभनेदेखि जब भानिजलाई भेटिसकेपछि पावलले चाहिँ सेनालाई बोलाएर भन्दछ कि सेनालाई बोलाएर भन्दछ, ल यो मानिसले सेनापतिलाई भन्नुपर्ने के कुरा छ, सेनापति कहाँ पुर्याइदिनुहोस् त यो मानिसलाई भनेर जुन प्रकारले चाहिँ के भनेदेखि भनिएको कुरा हामी पाउँदछौँ। त्यसरी आदेशात्मक कुराहरू, आग्रहका साथ आदेशात्मक कामहरू चाहिँ पावलले त्यहाँ बन्दी भएर पनि भनेको छ। यसको मतलब उसले कुटाइ खाएर पनि, उसले दुःख पाएर पनि, उसले चाहिँ परमेश्वरको खातिर जस्तो पहिला एकदम जोसिलो थियो त्यस्तै जोसिलो छ। ऊ चाहिँ म चाहिँ परमेश्वरको जन भएको हुनाले गर्दाखेरि मैले चाहिँ ठाँटिलोसँग जोसिलोसँग बोल्नुपर्छ भन्ने कुरा पावललाई त्यो कुरा थाहा छ। किनभने परमेश्वरले नै पावललाई अघिल्लो रात दर्शन दिइसक्नु भएको छ। त्यो दर्शनको कारणले परमेश्वरलाई अन्तर्शक्ति प्राप्त भएको छ, आन्तरिक खुसी प्राप्त भएको छ प्रियजनहरू। त्यसैले गर्दा पावल बन्दी जीवन जिएको भए तापनि पावलले कुनै अपराध त गरेको थिएन नि। पावललाई थाहा छ नि त्यो कुरा, मैले केही अपराध गरेको छैन, तर पनि आफू बन्दीको जीवन जिएको छु। अनि रोमी कमान्डरले पावललाई कुनै किसिमको क्रान्तिकारी पो हो कि, किनभने त्यो बेलामा मिश्र देशबाट कति क्रान्तिकारीहरू त्यहाँ इजरायलमा पसेर हुलदुङ्गा गर्ने कामहरू पनि गर्थे। अनि त्यस्तै गरिकन रोमीहरूलाई थाहा थियो कि कोही यहुदीहरू पनि क्रान्तिकारीहरूसँग मिलेका हुन सक्छन्, उनीहरूलाई त्यो कुरो थाहा छ, खतरा थाहा छ। त्यसले गर्दाखेरि तीमध्येको कोही पो हुन सक्छ कि क्रान्तिकारी अथवा चाहिँ विध्वंसकारी अथवा चाहिँ विरोधी अथवा चाहिँ किन त्यो भनेको भनेदेखि त्यो बेलामा इजरायलमा कसको राज्य थियो? त्यो चाहिँ के भनेदेखि रोमी सरकारको राज्य थियो। रोमी सरकार चाहिँ कहाँ त रोमबाट आएर त्यहाँ जसरी इन्डियामा अङ्ग्रेजहरूले शासन गरेको जस्तो, तर नेपालमा चाहिँ अर्को देशको मान्छेले शासन गरेको अनुभव छैन। जहिले पनि नेपाल स्वतन्त्र देश हो। तर चाहिँ इन्डियामा चाहिँ इन्डियालाई चाहिँ थाहा छ नि, अङ्ग्रेजहरूले कति वर्षसम्म चाहिँ के गरे भनेदेखि आफ्नो चाहिँ के भने उपनिवेश बनाएको कुराहरू छ। उपनिवेश भनेको अर्काको देशको मान्छेहरू आएर अर्काको देशमा शासन गर्ने, त्यो किसिमको भएको हुनाले गर्दाखेरि चाहिँ त्यहाँनिर रोमीहरूको शासन चलेको छ। रोमीको शासन चल्दाखेरि त्यहाँको राजनीति माहौल अलिक फरक प्रकारको छ। राजनीति माहौल फरक प्रकारको भन्नुको मतलब के भने यहुदीहरूले रोमीहरू आएर शासन गरेको मन पर्दैन नि, त्यस्तै गरी आफ्नो देशमा आएर रोमीहरूले शासन गरेको छ। त्यसको चाहिँ विरोधमा मानिसहरू त्यहाँ भित्रभित्र चाहिँ के भनेदेखि भूमिगत रूपमा पनि लागेका हुन सक्छन्। त्यहाँको राजनीति त्यस्तो अवस्थामा चाहिँ के भनेदेखि त्यहाँ चाहिँ तिनै भूमिगत भएका मानिसहरू जो चाहिँ हत्यारा भनेर, यहुदी हत्यारा भनेर पनि चिनिन्छ, तिनीहरूले चाहिँ के भनेदेखि पावललाई हत्या गर्ने सम्मको कुराहरू खान पनि नखाइकन अनि पिउन पनि नपिकन, भन्नुको मतलब के भने यसलाई नमारिकन नखाने नपिउने, भन्नुको मतलब त्यो बेलामा चाहिँ अहिले नेपालमा पनि चल्छ, यसलाई नमारेसम्म खाँदा पनि खाँदिनँ पिउँदा पनि पिउँदिनँ, भन्नुको मतलब त्यसलाई मार्नको लागि नै एकदमै फोकस गरेको कुराहरू भन्न खोजेको कुराहरू एकदम नमारिकन हुँदैन। खानु मार्नुभन्दा पहिला त खानु पर्यो नि त, भनेको मतलब भोक त लागिहाल्छ, तिर्खा त लागिहाल्छ, त्यसलाई पनि त्यागेर पहिला यसलाई खतम गर्नुपर्छ। भन्नुको मतलब उनीहरूले त्यो प्रतिज्ञा लिए, त्यो चाहिँ एउटा के भनेदेखि प्रतिज्ञा थियो। त्यो प्रतिज्ञा लिएर मानिसहरू हिँडेको अवस्थाले गर्दाखेरि चाहिँ पावल चाहिँ बन्दी अवस्था भएको कारणले गर्दाखेरि त्यो कुरा उसले थाहा पाएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। हो, समस्या हिजो पनि आएको थियो, आज पनि आयो। हुन्छ, बत्ती आइसकेको छ। उक्त निर्णय लिनको लागि प्रियजनहरू कि सेनापतिले के सोचिरहेछ त यहाँ भन्दा पावल चाहिँ हो त आखिरी को हो, अनि पावलले के चाहिँ गल्ती गरेर मानिसले यसलाई मार्न खोजिरहेछन् भनेर उसलाई थाहा नभएको कारणले अब चाहिँ उसले चाहिँ के भन्दै रहेछ भनेदेखि त्यहाँ चाहिँ अचम्म भइराखेको छ। र जब पावलको भान्जाले रोमी सेनापतिलाई भन्यो यसलाई मार्न खोजिरहेछन् भनेर, अनि अब मार्ने रहेछन् 40 जना भन्दा बढी, अनि हिजोको भिड पनि देखेको हुनाले सेनापति डराएको कुराहरू हामीले यहाँ बुझ्न सक्दछौँ। त्यसैले गर्दाखेरि पावलमा के चाहिँ समस्या छ भनेर थाहा पाउनलाई अनि सेनापतिलाई गाह्रो परेको अवस्था छ। त्यसैले गर्दाखेरि उसले पावलको सुरक्षा गरेर उसले चाहिँ के भनेदेखि अब के गर्ने भन्ने कुराहरूको निर्णयमा लैजाने, अर्थात् उसलाई चाहिँ अब मभन्दा माथिको हाकिमकोमा लानुपर्नेछ। मभन्दा माथिको हाकिम भनेको चाहिँ कहाँ बसेको छ? रोममा बसेको छ। ऊ चाहिँ अब इजरायलमा सेनापति छ, उसले चाहिँ शासन गरेको छ, तर ऊभन्दा माथिको मान्छे चाहिँ कहाँ बसेको छ त? हाई पावरको मान्छे के भन्छ भनेदेखि बडा हाकिम भन्दछ, हाकिम भनेर भनिएको छ यहाँ। अनि ऊ चाहिँ रोममा बसेको छ प्रियजनहरू। यो ठुलो समस्या, जुन समस्याको समाधान सेनापतिले गर्न सकेन भने त्यस्तो सेनापतिले गर्न नसकेको समस्याको समाधान गर्नको लागि चाहिँ रोममा नै जानु पर्ने थियो प्रियजनहरू। त्यसले गर्दाखेरि उसले रोम लैजानको लागि उसले तयारी गर्ने काम गर्दैछ प्रियजनहरू। त्यस कारणले पहिलो पोइन्टमा हामीले के बुझ्छौँ भनेदेखि त्यहाँ चाहिँ के भने पावललाई सुरक्षा अथवा चाहिँ के भनेदेखि त्यहाँ चाहिँ सुरक्षा थ्रेट भएको, सुरक्षा खतरा भएको चाहिँ के भने सूचना प्राप्त भएर रोमी सेनापतिले योजना बनाउन थालेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। किनभने परमेश्वरले यतातिर अघिल्लो रात नै परमेश्वरले तिमीलाई म भोलि रोम पठाउँछु भन्नु, अनि त्यसपछि आएर चाहिँ उसले के भनेदेखि भान्जाले त्यो रिपोर्ट गर्नु, अनि सेनापतिले ल अब यसलाई चाहिँ मैले निर्णय गर्न सकिनँ के गर्ने भन्ने कुरा, यतिको हुल्दुङ्गा हुन सक्छ, मान्छे जुरुक्कै उठेर आउन सक्छन्, त्यसले गर्दाखेरि चाहिँ यो आन्दोलनलाई रोक्नुभन्दा बरु यसैलाई हटाइदिन्छु भनेर अनि चाहिँ उसले आफूभन्दा माथिको मान्छे अथवा रोममा भएको हाकिमकामा नै पुर्याउने निदो चाहिँ उसले गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसो दोस्रो पोइन्टले भन्छ 23 देखि 24 सम्म दोस्रो पोइन्टले यस्तो भन्दछ, 23 देखि 24 सम्म यसरी भन्दछ, त्यसपछि तिनले कप्तानहरूमध्ये दुईजनालाई बोलाइ भने, आज राति 9 बजेतिर 200 सिपाहीहरू, 70 घोडचडीहरू र 200 भालावालाहरूलाई कैसरियासम्म जान तयार पारिराख, अनि पावलको निम्ति पनि घोडाको व्यवस्था गर र उनलाई सुरक्षा साथ हाकिम फोलिक्सकामा पठाऊ। प्रियजनहरू, दोस्रो पोइन्टले के भन्दछ त भन्दा यो पदबाट चाहिँ दोस्रो पोइन्टले भन्छ पावलको रोम यात्राको उच्च तयारी, पावलको रोम यात्राको उच्च तयारी। प्रियजनहरू, यहाँ हामीले हेर्दाखेरि सांसारिक रूपमा ठुला मानिसहरू चाहिँ त्यो सेनापतिलाई हामी देख्छौँ, तर वास्तवमा राति नै परमेश्वर प्रभु येशूले पावललाई दर्शन दिएर आफ्नो योजनाहरू बताइसक्नु भएको हुनाले पावल पनि मक्ख छ। त्यतातिर आएर परमेश्वर सबैभन्दा सर्वशक्तिमान परमेश्वरको योजना लागू हुन्छ, अब चाहिँ त्यसको लागि परमेश्वरले यो सेनापतिलाई पनि प्रयोग गर्दै हुनुहुन्छ, भान्जालाई पनि प्रयोग गर्दै हुनुहुन्छ, बाटो तयारी छ, बाटो तयारी हुँदैछ, बाटो तयारीको लागि परमेश्वरले यी मानिसहरूलाई, यी पात्रहरूलाई प्रयोग गर्दै हुनुहुन्छ भन्ने कुरो त पावललाई लागेकै छ प्रियजनहरू। अनि त्यहाँ चाहिँ आएर जब चाहिँ रोमी सेनापतिले भान्जाको कुरा सुन्छ, भान्जाको कुरा सुनिसकेपछि सेनापति चाहिँ डराएको हुनुपर्छ, किनभने भोलि तिनीहरू सबै चाहिँ हुल्दुङ्गा गरेर हजारौँ हजार मान्छेहरू घेर्न आयो भने के गर्ने भनेर चाहिँ उसलाई त्यो समस्या भएर अनि उसले अब राति नै त्यो सुने बित्तिकै राति नै चाहिँ के भन्छ भने कप्तानहरूलाई बोलाउँदछ, दुईजना कप्तानहरूलाई बोलाउँछ, क्याप्टेनहरूलाई बोलाएर चाहिँ तयारी अनि रोममा पठाउने अथवा पावललाई त्यहाँबाट भगाउने, राति नै भगाउने चाहिँ के भनेदेखि तयारी गर्दछ प्रियजनहरू। अनि त्यो भगाउँदाखेरि अथवा रोममा पठाउँदाखेरि कस्तो किसिमको तयारी छ त प्रियजनहरू यहाँ भनेर हामी हेर्दछौँ। उच्च सुरक्षा सहितको पावलको रोम यात्रा गराएको कुराहरू हामी पाउँदछौँ। उच्च सुरक्षा, त्यस कारणले गर्दाखेरि दोस्रो पोइन्टले भन्छ पावलको रोम यात्राको उच्च तयारी। उच्च तयारी भनेको मतलब कस्तो उच्च तयारी त प्रियजनहरू? यहाँनिर हामी हेर्दछौँ रोममा पावललाई लैजानको लागि सेनापतिले उच्च सुरक्षाको बन्दोबस्त मिलाउँछन्। उच्च सुरक्षाको बन्दोबस्त प्रियजनहरू, एउटा पावललाई कसरी छ त उच्च सुरक्षाको बन्दोबस्त मिलाउनै पर्ने थिएन, जसमा के के छन् त 200 सिपाही र त्यसपछि 70 घोडसवार अथवा 70 घोडा, 200 सिपाही, 200 भालावालाहरू, अनि यसरी चाहिँ 470 प्रशिक्षित रोमी सेनाहरूले पावललाई यरूशलेमबाट सुरक्षा दिँदै बाहिर स्कटिङ गर्दै त्यही के भनेदेखि निकालेको कुराहरू हामी पाउँदछौँ। 470 जनाको बीचमा, 470 जनाको बीचमा पावल केमा पैदलमा हो, बाँधिएको छ? छैन। 470 जनाको बीचमा पावल घोडामा चढेको छ प्रियजन। कल्पना एउटा गर्नुहोस्, 470 जना वरिपरि छन्, के गरेका छन् त भन्दा ती चाहिँ पुरै हतियारधारी मानिसहरू छन्, भालाहरू सिपाहीहरू छन्। त्यहाँ चाहिँ के भनेदेखि 200 जना भालावालाहरू भाला लिएर चाहिँ हिँडिराखेका छन्। अनि त्यसपछि घोडा वा घोडामा बसेका घोडसवारहरू छन्, अनि 70 जना। यसरी 470 जनाको बिचमा एउटा पावललाई उनीहरूले घेरा हालेर एकदम उच्च स्तरको सुरक्षा दिएर लगेको कुराहरू हामी पाउँदछौँ। हाम्रो यो देशमा पनि कुनै कुनै नेताहरूलाई धेरै सुरक्षा दिएको भनेर भनिएको छ। Why security भनेर भन्छ। Why security भनेको के हो भने एकदम खतरनाक सुरक्षा प्रियजनहरू। वाइ पछि जेड सेक्युरिटी भन्छ, त्यो चाहिँ के भनेदेखि त्यो झन खतरनाक, झन एकदम चाहिँ ठुलो सुरक्षा हो प्रियजनहरू। यहाँ त के भने एदेखि जेडसम्मकै सुरक्षा रहेछ प्रियजनहरू, एदेखि जेडसम्म भनेको मतलब 400 जना। अहिले म हिजो हेर्दै थिएँ सलमान खानको पनि त्यस्तै सुरक्षा छ अरे भनिसकेपछि हाम्रो देशमा पनि कुनै कुनै नेताहरूको, ठुल्ठुला नेताहरूको जसले धेरै चाहिँ के भनेदेखि बदमासी गरेका छन्, त्यस्तोको चाहिँ धेरै सुरक्षा कडा गरिएको छ भनेर भनिएको छ। उनीहरूलाई कहीँबाट ढुङ्गा हान्छ कि, कहीँबाट केही हुन्छ कि, छुन मान्छे आउँछ कि भनेर। प्रियजन, त्यो तिनीहरूलाई दिने सुरक्षा त 50 जना 60 जना भन्दा बढी चाहिँ पुलिसहरू छैनन् भने यहाँ त पावललाई सुरक्षा दिने मानिस कति छन्? 470 प्रियजनहरू, 470 भनेपछि राजाको सुरक्षा, राजाको चाहिँ के भनेदेखि राजाको त्यसरी सवारी गर्दाखेरि त 470 मानिसहरू सँगसँगै हिँडेका हुँदैनन्। भनेपछि यहाँ त 470 जना मानिसहरू पावललाई के भनेदेखि सुरक्षा दिएर रोम लाँदैछन्। यो किन भइरहेको छ प्रियजनहरू? मान्छेको हिसाबले, मान्छेको योजनाले होइन, परमेश्वरको योजना, परमेश्वरको योजनाले त्यस्तो भइरहेछ प्रियजनहरू। परमेश्वरले आफ्नो योजना पुरा गर्नुभएको विश्वास योग्यता पावललाई अनुभव गराउन चाहनुहुन्थ्यो प्रियजनहरू। येशूले प्रतिज्ञा गर्नुभएको थियो अघिल्लो रात, अथवा त्यो अघिल्लो रात जुन प्रतिज्ञा गर्नुभएको थियो, त्यो प्रतिज्ञा गर्नुभएको के थियो? तिमीलाई म भोलि रोम लानेछु। कसरी रोम कसले रोम लाँदैछु भन्दैछ? सर्वशक्तिमान परमेश्वरले के भन्दै हुनुहुन्छ? मेरो आफ्नो प्रतिनिधिलाई रोम लाँदैछु भनेपछि परमेश्वर, सर्वशक्तिमान परमेश्वरको प्रतिनिधि कस्तो हुन्छ? राजा समानको हुँदैन। अनि परमेश्वरले सबै त्यहाँ सिनारियो, सबै व्यवस्थाहरू सबै त्यहाँ मिलिराखेको छ र उसलाई 470 जना मानिसहरूको बिचबाट घोडामा चढाएर उसलाई चाहिँ सुरक्षा दिएर वरिपरिबाट लगिराखेको अवस्था छ। विचार गर्नुहोस्, त्यो बेलामा चाहिँ बाटो पनि त्यति ठुलो थिएन होला, पिच पनि थिएन होला, साँगुरो थियो होला प्रियजनहरू, डाँडा र काँडा थियो होला। अनि यसको बारेमा कस्तो बाटो थियो भन्ने कुराहरू हामी भोलि त्यसको रहस्यहरू खोल्नेछौँ प्रियजनहरू। अनि त्यस्तो किसिमको अवस्थामा पनि 470 जनाले घेरा हालेर लानु भनेको त्यो सानचुने कुरा थिएन प्रियजनहरू। यो चाहिँ के हो त भन्दा परमेश्वरको योजना, परमेश्वरको प्रति येशूले गर्नुभएको योजनालाई शङ्का नगरिकन पावल गइराखेको थियो प्रियजनहरूलाई। थाहा छ यो प्रभु येशूले गर्नुभएको योजना अनुरूप भइरहेछ। त्यसकारण प्रियजनहरू, हामीहरूले पनि कुनै पनि अवस्थामा हामीलाई खाँचो परेको अवस्था छ, गाह्रो परेको अवस्था छ, पीर परेको अवस्था छ, रोग लागेको अवस्था छ भने प्रभु येशूले भन्नुभएको छ तिमी र तिम्रो साथमा म छु। अनि त्यस्तै मत्तीको 18:20 पनि भन्छ, तिम्रो साथमा म छु। कसको साथमा म छु? मेरो सेवा गर्नेको साथमा म हुनेछु, जहाँ पनि हुनेछु। यहाँनिर आएर प्रभु येशूले गर्नुभएको जुन पावलसँग गरेको प्रतिज्ञा साँचो थियो, त्यो कुरा अनुसार हुँदै थियो। परमेश्वरले साँच्चै नै त्यहाँ सुरक्षाको लागि मानिसहरूलाई खटाउँदै हुनुहुन्थ्यो र त्यो सबै प्रभु येशूको योजना अनुसार चलिराखेको थियो भन्ने कुराहरू चाहिँ पावललाई यो कुरा स्पष्ट थाहा भयो। र साथसाथै हामीलाई पनि यो कुरा परमेश्वरले सिकाउन चाहनुहुन्छ कि परमेश्वर प्रभु येशूले भन्नुभएको छ, मैले जे प्रतिज्ञा गरेँ त्यो म गर्छु गर्छु। त्यस्तै प्रभु येशूले के प्रतिज्ञा गर्नुभएको छ? सबभन्दा ठुलो प्रतिज्ञा हाम्रो लागि के गर्नुभएको छ? रोग निको पार्छु भन्ने प्रतिज्ञा सबभन्दा ठुलो हो? होइन प्रियजनहरू, सबभन्दा ठुलो प्रतिज्ञा भनेको हामीलाई स्वर्गमा लान्छु भनेर गरिएको प्रतिज्ञा हो प्रियजनहरू। त्यसकारण यहाँ परमेश्वरले देखाउँदै हुनुहुन्छ, मैले स्वर्गमा लान्छु भनेर गरेको प्रतिज्ञाको यो एउटा चाहिँ नमुना प्रतिज्ञा हो भनेर चाहिँ परमेश्वरले पावलको जीवनमा जुन प्रकारले परमेश्वरले जहाँ लान्छु भोलि भनेको छ त्यहाँ चाहिँ लानुहुने तयारीको अवस्था छ। त्यही पनि प्रियजनहरू, कसरी एउटा झाम्रे झुत्रे झाम्रे हिसाबले होइन, 470 जनाको स्कटिङबाट पावललाई चाहिँ परमेश्वरले लाँदै हुनुहुन्छ प्रियजनहरू। Praise the Lord. परमेश्वर कति भलो परमेश्वर हुनुहुन्छ, कति विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हाम्रा प्रभु येशू सबका मालिक हुनुहुन्छ। त्यसकारण उहाँले गर्नुभएको प्रतिज्ञामा हामीले शङ्का गर्नु हुँदैन प्रियजनहरू। जसरी यहाँ चाहिँ के भनेदेखि पावलले पनि शङ्का नगरिकन गइराखेको छ र ऊ चाहिँ के भनेदेखि प्रभु येशूले बोलेको दर्शन दिएको कुरामा ऊ ढुक्क भएको कुराहरू हामी देख्दछौँ प्रियजनहरू। पावलको सवारीको लागि घोडाको व्यवस्था गरिएको छ प्रियजनहरू। पावलको हत्या गर्ने मानिसबाट पावल यरूशलेमदेखि रोमसम्मको सुरक्षित तवरले घोडामा चढेर यात्रा गर्दै थिए। अनि वास्तवमा पावललाई मार्छु भनेर भन्ने मानिसहरूको हालत चाहिँ के हुन्छ त? वास्तवमा पावलको सुरक्षाको लागि धेरै व्यवस्था उपलब्ध गराइएको थियो। येशू र पावलको समयमा घोड चढी र गधा चढीको अर्थ छुट्टै छुट्टै हो प्रियजनहरू। प्रभु येशू घोडा चढ्नु भएको थियो? थिएन। प्रभु येशू गधा चढ्नु भएको थियो। अब प्रभु येशू र पावलको समय घोडा चढ्नु र गधा चढ्नुको अर्थ छुट्टा छुट्टै थियो। त्यो कुरा हामीले बुझ्न जरुरी छ प्रियजनहरू। यहाँ पावलले घोडा चढिराखेको अवस्था छ, त्यसको अर्थ के हो? प्रभु येशूले गधा चढ्नुभयो। एकचोटि सवार गधामा सवार हुनुभएको थियो प्रभु येशू। हामी त्यो हेर्दछौँ जकरिया 9:9 पनि यो कुरा बताउँदछ। अनि त्यही कुरा पुष्टि चाहिँ के त भन्दाखेरि यूहन्ना 12:16 देखि 14 देखि 16 पनि भन्दछ, मत्तीको 21:1 देखि 16 पनि यो कुरा लेखिएको छ प्रियजनहरू। जसरी प्रभु येशू गधा चढेर यरूशलेम भित्र जाँदै हुनुहुन्थ्यो, तपाईले त्यही पिक्चर हेर्नुहोस् कि प्रभु येशू गधा चढेर यरूशलेम भित्र जाँदै हुनुहुन्थ्यो। किन त भन्दा किन गधामा चढेर जानुभयो, किन घोडामा चढेर जानु भएन? प्रियजनहरू, गधामा सवार हुनु भनेको त्यो बेलाको अर्थ के थियो भनेदेखि विजयी राजा, नम्रता र मिलापको सन्देश लिएर यात्रा गरेको भन्ने हुन्छ प्रियजनहरू। के हुन्छ गधामा चढ्नुको मतलब? विजयी राजा, यस्तो राजा जसले जो पवित्र छ, किनभने उसले कोही पनि नचढेको गधा चढेको छ र ऊ नम्रता राजा हो, तर राजा भएर पनि नम्रसँगले मिलापको सन्देश लिएर यात्रा गरेको भन्ने कुरा हुँदछ। जसरी प्रभु येशूले यरूशलेम जाँदा गर्नुभयो भने घोडामा सवार हुनुको अर्थ चाहिँ के हो त भन्दाखेरि घोडामा सवार हुनु भनेको चाहिँ विजय प्राप्त गर्नको लागि लडाईँमा शानदारसँग जाने हो प्रियजनहरू। यहाँ चाहिँ के भनेदेखि पावलको रोम यात्रा जस्तो प्रभु येशूले चाहिँ गधामा चढेर यरूशलेम यात्रा गरेको जस्तै शानदारसँग त्यहाँनिर होसन्ना होसन्ना भनेर पनि मानिसले भनेका छन्, धेरै मानिसहरू छन्। ठिक त्यस्तै गरिकन परमेश्वरले आफ्नो प्रतिनिधिलाई रोममा पठाउँदै हुनुहुन्छ प्रियजनहरू। त्यस्तै किसिमले होसन्ना होसन्ना त होइन, तर 470 जना मानिसहरूको स्कटिङमा पठाउँदै हुनुहुन्छ अनि हतियारधारी को स्कटिङमा पठाउँदै हुनुहुन्छ। यो एउटा शानदारको के भनेदेखि एउटा यात्राको तयारी थियो प्रियजनहरू। घोडामा सवार हुनु भनेको यसरी लडाईँको लागि विजय प्राप्त गर्ने राजा लडाईँको लागि जाने हो प्रियजनहरू। त्यस्तै किसिमले चाहिँ दोस्रो जुन प्रकारले यसरी पावल अहिले चाहिँ रोममा जाँदैछ घोडामा चढेर, प्रियजनहरू प्रभु येशू दोस्रो आगमनमा गधामा चढेर आउने हुनेवाला छैन, प्रभु येशू घोडामा चढेर आउनु हुनेवाला छ। त्यसको मतलब लडाईँको लागि, अनि उहाँको हातमा चाहिँ के भनेदेखि हात खाली हुने छैन, तरबार हुनेछ, दण्ड हुनेछ, अनि उहाँ चाहिँ लडाईँको लागि अनि उहाँ चाहिँ आउनुहुनेछ भनेर यसरी हामीले बुझ्दछौँ। अनि यो कुराको स्याम्पल परमेश्वरले पावललाई रोममा लगेर दिँदै हुनुहुन्छ, रोममा जाँदाखेरिको त्यो योजनामा दिँदै हुनुहुन्छ प्रियजनहरू। यहाँ परमेश्वरले आफ्नो प्रतिनिधि पावललाई रोममा आत्मिक लडाईँमा विजयी हुन लडाईँमा पठाउँदै हुनुहुन्छ प्रियजनहरू। आत्मिक लडाईँमा विजयी हुनको लागि रोममा पठाउँदै हुनुहुन्छ, किनभने यरूशलेममा शासन गर्ने त रोमी सरकार हो। रोमी सरकार कहाँ छ? रोममा छ। त्यो इटली हो प्रियजनहरू, त्यहाँदेखि हिँडेर जानुपर्छ प्रियजनहरू, त्यति टाढा छ। त्यसैले रोमी सेनापतिलाई घोडाको व्यवस्था मिलाउने वातावरण पनि पावलको लागि परमेश्वरले नै सृजना गर्नुभएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। जब जब हामी परमेश्वर प्रभु येशूमा विश्वास गर्दछौँ, साँच्चै नै विश्वास गर्दछौँ, प्रेम गर्दछौँ, कति प्रेम त भन्दा पावललाई हेर्नुहोस् त, अघिल्लो रातमा उसले यस्तो चिन्ता गरेको छ, उसले एकदम आफूले सुसमाचार सुनाउने जुन प्रकारको एउटा मौका गुमेको कुराले गर्दाखेरि उसले परमेश्वरको सेवामा मेरो कमी भयो, कमजोरी भयो भन्ने कुरामा उसलाई चिन्ता लागेको छ। त परमेश्वर उसको साथमा आउनुभएको कुराहरू हामी पाउँदछौँ र प्रतिज्ञा गर्नुभयो, प्रतिज्ञा अनुसार उसलाई चलाइरहनु भएको छ भने त्यस्तै हामीले पनि परमेश्वरमा विश्वास गर्यौं, शङ्का गरेनौं भनेदेखि परमेश्वरले हामीलाई पनि पावललाई जस्तै चलाउनुहुन्छ प्रियजनहरू, एउटा राजा जस्तै चलाउनुहुन्छ, एउटा चाहिँ के भनेदेखि अचम्म प्रकारले एउटा सोच्नै नसक्ने प्रकारले चलाउनुहुन्छ, किनभने हाम्रो योजनाभन्दा परमेश्वरको योजना एकदमै महान छ प्रियजनहरू। त्यसकारण आज हामी हेर्दछौँ कि पहिलो पोइन्टमा हामीले के हेऱ्यौँ त भन्दाखेरि चाहिँ पहिलो पोइन्टमा पावलको सुरक्षा खतराबारे रोमी सेनापतिलाई के भएको थियो, थाहा भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। दोस्रो पोइन्टमा हामीले के हेऱ्यौँ त भन्दा दोस्रो पोइन्टले भन्छ पावलको रोम यात्राको उच्च तयारी भन्ने कुराहरू हामीले हेऱ्यौँ भने तेस्रो पोइन्ट र अन्तिम पोइन्टमा हामी हेर्नेछौँ 25 देखि 30 पदलाई लिएको छ। अनि त्यो 25 देखि 30 पदले यसरी भन्दछ, तिनले यस किसिमले पत्र पनि लेखे, माननीय हाकिम फेलिक्सलाई क्लौडियस लुसियसको अभिवादन। यस मानिसलाई यहुदीहरूले पक्रेर मार्न खोजेका थिए, तर यो रोमी नागरिक रहेछ भन्ने थाहा पाई फौजसँग त्यहाँ पुगी त्यसलाई छुटाए। कुन अभियोगमा तिनीहरूले यसलाई दोष लगाएका रहेछन् भनी जान्ने इच्छाले मैले यसलाई तिनीहरूको महासभामा ल्याएँ। तिनीहरूले व्यवस्थाका प्रश्नबारे यसलाई दोष लगाएका रहेछन्, तर ज्यान सजाय अथवा कैद गर्नुपर्ने माफिकको केही दोष मैले भेटाइन। यस मानिसको विरुद्ध षड्यन्त्र हुँदैछ भन्ने कुराको सूचना मलाई दियो र यसलाई तुरुन्तै तपाईँको सामुन्ने पठाएको छु र यसको विरुद्ध दोष लगाउनेलाई पनि तपाईँको सामु बयान दिनु भनी आदेश गरेको छु। प्रियजनहरू, वचनले के भन्छ त भन्दाखेरि तेस्रो पोइन्टमा वचनको बारेमा हामीले भन्दाखेरि सेनापतिबाट फेलिक्सलाई लेखेको पत्र।
अथवा यहाँ सेनापति क्लाउडियस लुसियस, सेनापतिको नाम के हो? क्लाउडियस लुसियस। अनि त्यसपछि हाकिमको नाम हो जो रोममा बसेको छ, त्योभन्दा माथिको को त भन्दा फोलिक्स। फोलिक्स भन्नेलाई उसले चिठी लेखेको कुराहरू हामी पाउँदछौँ। त्यहाँ चाहिँ के भनेदेखि उसले पावललाई पठाइसकेको त छैन, पठाउने तयारीमा छ, अहिले हिँडाइसकेको छैन, हिँड्ने तयारीमा छ। अब उसले सबै कुरो 470 जनाले यसै यसरी लानु भनेर तयारीको अवस्थामा छ। अनि पावल अझै पनि चाहिँ त्यो बन्दीमा छ। अनि त्यसपछि आएर अब जाने बेलामा राति नै अनि त्यसपछि उसले चिठी लेख्दछ। कसलाई चिठी लेख्दछ त भन्दाखेरि आफ्नो हाकिमलाई चिठी लेख्दछ, रोममा भएकोलाई। अनि त्यो चिठी लेखेकोले के बताउँदछ त मुख्य कुरो भनेदेखि रोमी नागरिकलाई यहुदीबाट बचाएको कुराको सन्दर्भमा उसले लेख्दछ। प्रियजनहरू, यो जुन प्रकारको 25 देखि 30 सम्मको पदले भनेको कुरा के हो त एउटा कुरा भने रोमी नागरिकलाई यहुदीबाट मैले बचाएँ, रोमी नागरिकलाई यहुदीबाट बचाएको। अर्थात् योभन्दा अगाडि हामीले हेर्दै थियौँ रोमी नागरिक हुँ म भनेर पावलले किन मलाई चाहिँ कोर्रा लगाउन तयार गरिराखेका छौ, कोर्रा लगाउँछौ, रोमी नागरिकलाई बिना गल्ती निर्दोषलाई त्यसरी कोर्रा लगाउनुहुन्छ भनेर भन्दाखेरि चाहिँ सेनापतिले रोमी नागरिक पो रहेछ पावल भन्ने कुराहरू थाहा पाएको कुराहरू हामी पाउँदछौँ। अनि यसको मतलब के हो त भन्दा पावलले पहिला नै उसको हजुरबादेखि नै बुवादेखि नै उसले चाहिँ जन्मसिद्ध रोमी नागरिक भएको रहेछ भन्ने कुराहरू पनि हामीले पाएका छौँ प्रियजनहरू। किनभने पावलले भनेको छ मैले त के भने जन्मसिद्ध रोमी नागरिक हुँ म भनेर भनेको छ। तर यो सेनापति पनि रोमी नागरिक भएको छ, तर उसले चाहिँ धेरै पैसाले किनेको रहेछ। तर चाहिँ पावल चाहिँ जन्मसिद्ध रोमी नागरिक हुँ। अनि जन्मसिद्ध रोमी नागरिकलाई बिना कारण चाहिँ दुःख दिने, पक्रिने त्यस्तो पाइन्छ, नियममा छ भनेर भनेको कुराले गर्दा सेनापति डराइसकेको अवस्था छ प्रियजनहरू। त्यसैले यही कुरो उसले यहाँ फोलिक्सलाई पनि बताइरहेको छ प्रियजनहरू। फोलिक्सलाई बताउने को रहेछ त भन्दाखेरि लुसियस, क्लाउडियस लुसियसले के गर्दैछ त भन्दा फोलिक्स भनेको आफ्नो हाकिमलाई जो रोममा छ उसलाई पावललाई पठाउँदाखेरि पावलको साथमा पत्र पनि पठाएको कुराहरू हामी पाउँदछौँ। अनि उसले भनेको छ रोमी नागरिकलाई मैले बचाएको छु, कोबाट? यहुदीबाट। वास्तवमा पावल यहुदी थियो, तर चाहिँ ऊ चाहिँ के भने रोमी नागरिकता प्राप्त भएको मानिस थियो प्रियजनहरू। रोमी नागरिक भए तापनि हेर्नुहोस् है पावल कस्तो थियो त भन्दा एक किसिमले हेर्ने हो भने रोमी नै यहुदी थियो, अर्को किसिमले नागरिकताको हिसाबले हेर्ने ऊ रोमी नागरिक थियो, नामको हिसाबले हेर्ने भने ऊ के थियो? अन्य जाति थियो। प्रियजन, यसरी परमेश्वरले यो युनिक प्रकारको यो परिचयमा हामीले भनिसकेका छौँ पावल चाहिँ कस्तो मान्छे थियो भन्दा एकछिन हेर्दा एक किसिमको देखिने, फेरि अर्को किसिम हेर्दा एक किसिमको, होचो होचो कदको, कपाल गुर्लिङ परेको, अनि त्यो किसिमको एक सय अनुहार हेर्दाखेरि स्वर्गदूत जस्तो जस्तो देखिने, अनि त्यो किसिमको चम्किलो चम्किलो प्रकारको, कहिले कस्तो कहिले कस्तो प्रकारको देखिने, यो किसिमको अलि युनिक प्रकारको मानिस चाहिँ थियो। कसरी परमेश्वरले सारा मानिसहरूको माझबाट कस्तो मानिसलाई चाहिँ के भने छान्नु हुँदो रहेछ भनेर हामी हेर्दछौँ। त्यस्तै प्रियजनहरू, परमेश्वरले छानेका सबै मानिसहरू स्पेसल हुन् प्रियजनहरू। त्यसकारण तपाईँहरू पनि परमेश्वरले छानिनु भएको स्पेसल हुनुहुन्छ आफ्नो ठाउँमा प्रियजनहरू। जसरी पावल स्पेसल थियो त्यस्तै हामी पनि स्पेसल छौँ प्रियजनहरू। अनि त्यस्तै गरिकन म के भन्दै थिएँ भने पावल चाहिँ के थियो त भन्दाखेरि जन्मको हिसाबले के थियो? के भन्छ यहुदी थियो। त्यसपछि आएर जन्म सिद्ध नागरिकताको हिसाबले के थियो त भन्दा ऊ रोमी नागरिक थियो। नामको हिसाबले ऊ के थियो? पावल भनेपछि को थियो त भन्दा अन्य जाति नै थियो। किनभनेदेखि ऊ चाहिँ उसको बुवा अथवा बुवासँग काम गर्न जाँदाखेरि चाहिँ अन्य जातिहरूकोमा उसको बुवा पनि के थियो भनेदेखि रोमी सेनापतिकोमा काम गर्ने मान्छे भएको हुनाले अन्य जातिकोमा ग्रिकहरूकोमा काम गर्दाखेरि चाहिँ त्यहाँ सावल नाम भने थियो। बुवाले चाहिँ सावल सावल भनेर बोलाउँदाखेरि उसका ग्रिक साथीहरूले चाहिँ स भन्न नसकेर पा भन्दा रहेछन्, अनि पावल पावल भएपछि पावल भएछ। त्यसमा ग्रिकहरूले राखिदिएको नाम पावल। पावलको अर्थ के हो त? परमेश्वरले सबै योजना मिलाउनु भएको छ। पावल भनेको चाहिँ के हो त भन्दा एकदम सानो चिज, सानो मान्छे भनेको भन्दा एकदम नम्र हुनुपर्ने मान्छे। यो पावल चाहिँ मेरो लागि एकदम नम्र भएर, सुसमाचारको लागि नम्र भएर हिँड्नुपर्ने मान्छे। कसरी परमेश्वरले यो सबै कुराहरू बताइदिनु भएको छ, गर्नुहुन्छ। तपाईँको जीवनमा पनि तपाईँको नामको पछाडि, तपाईँको कामको पछाडि, तपाईँको सोचाइको पछाडि, म आफैले भन्दै थिएँ मेरो बुवाले मलाई कसरी तालिम दियो, हिँडिदिनु भयो, हिन्दू पण्डित भएर पनि अहिले त्यो कुरा मलाई विचार गर्दछु कि परमेश्वरमा लाग्नको लागि मेरो परमेश्वर, मेरो बुवाले कसरी मलाई चाहिँ यो कुराहरू चाहिँ के भने फोटाहरू मूर्तिहरू पूजा गरेर फाइदा छैन भन्नुभयो। यी सबै कुरो प्रियजनहरू तपाईँको सुरु बच्चादेखि नै तपाईँले विचार गर्नुहोस्। आफ्नो टेस्टिमनी, आफ्नो गवाईहरू, आफ्नो त्यहाँ ऊहरू निकाल्न, सबै कुरामा तपाईँलाई अहिलेसम्म आउँदाखेरि परमेश्वरले नै सबै कामको व्यवस्था मिलाउनु भएको भनेर यसबाट हामी बुझ्दछौँ प्रियजनहरू। त्यसैले गर्दा यहाँ पावलले के छ त भन्दाखेरि, अनि यहाँ पावललाई चाहिँ के भनेको छ रोमीले चाहिँ, मैले यसरी रोमी नागरिक रहेछ यो मान्छे भनेर चाहिँ मैले सुरक्षा दिएको भनेर चाहिँ पावलको बारेमा चाहिँ सेनापतिले सिफारिस गरिराखेको छ आफ्नो हाकिमको माझमा, हाकिमको अगाडि प्रियजनहरू। पोजिटिभ पोजिटिभ कुरा लेखिराखेको छ, सिफारिस लेखिराखेको छ। यो मान्छे त्यस्तो मृत्युदण्ड पाउने खालको काम गरेको चाहिँ मैले पाएँ, मैले भेट्टाइनँ भनेपछि त ऊ त यरूशलेमकै न्यायाधीश हो नि त। यरूशलेमकै न्यायाधीशले एक तहमा यसको केही गल्ती छैन भनेर त्योभन्दा माथिको हाकिमलाई लेखी पठाइराखेको कुराहरू र शानदारसँग पठाइराखेको कुराहरू हामी पाउँदछौँ। र उसले चाहिँ कोर्रा लगाउन पनि थालेको थिएँ भनेर चाहिँ भनेन, त्यो भनेको भए चाहिँ उसको गल्ती हुन्थ्यो। अनि रोमी नागरिक भनेर बिना कारण कोर्रा लगाउन किन थालेको त भनेर भन्दाखेरि उसको गल्ती भएको हुनाले त्यो चाहिँ कोर्रा लगाएको कुरा उसले भनेन। कोर्रा लगाउन त लगाएन, तर लगाउनलाई ठिक पारेको थियो अनि छालाको डोरीले बाँधिसकेको थियो, त्यो कुरा भनेन। किनभने रोमी नागरिकलाई कोर्रा लगाउन कोसिस गर्नु पनि उसको गल्ती थियो, उसको पक्रिन पनि गल्ती थियो। मैले यसलाई पक्रिएँ, झ्यालखानमा हालेँ, साङ्लाले बाँधेँ भनेर उसले भन्यो त त्यहाँ भनेन। उसले चाहिँ सुरक्षाको लागि उसलाई मैले चाहिँ मानिसहरूबाट सुरक्षाको लागि यसलाई सुरक्षा दिएर मैले ल्याएर राखेँ, भोलिपल्ट महासभामा पनि सुरक्षा दिएर लगेँ, तर चाहिँ त्यो नभएपछि फेरि मैले सुरक्षा दिएर ल्याएँ, अनि यसको गल्ती मैले नदेखेको कारणले हजुरकामा पठाउँदैछु भनेर रोमी सेनापतिले त मुख्य मुख्य चाहिँ के भने पावललाई रोमी नागरिक रहेछ भनेर सिफारिस गर्नु भने पावलले त्यस्तो ठुलो दण्ड पाउनु पर्ने काम चाहिँ केही गरेको होइन रहेछ भनेर मलाई त्यस्तो लाग्यो। यिनीहरू व्यवस्थाको कुराहरू केही नमिलेको रहेछ, व्यवस्थाको भनेको धार्मिक कुराहरू केही नमिलेको रहेछ, एउटा दुईटा शब्दहरूको कुरा मात्रै नमिलेको रहेछ, खासमा यसले दण्ड पाउनु पर्ने कुरा केही पनि रहेनछ। तर अब यसको फाइनल छिनोफानो गर्न चाहिँ यो मानिसलाई हजुरकोमा पठाइदिएको छु भनेर उसले पठाएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि पावलले केही गल्ती गरेको थिएन नि, मृत्यु र साङ्लाको दण्डको योग्यता थिएन नि। त्यसकारणले सेनापतिले आफ्नो हाकिमलाई, जुन हाकिमले लास्ट फाइनल सर्वोच्च अदालत जस्तो ठाउँ भनौँ एउटा हिसाबले, त्यो ठाउँमा पावलको पोजिटिभ कुरा, सकारात्मक कुरा भनेर लेखेर पठाएको कुरा नै एकदम परमेश्वरको योजना अनुसार थियो प्रियजनहरू। त्यसैले मृत्यु र साङ्लाको दण्डको योग्य पावल यो मान्छे छैन भन्ने कुराहरू उसले त्यहाँ सिफारिस गरेको कुराहरू देख्दछौँ। उहाँको विरुद्धमा मृत्यु वा साङ्लाको योग्यको कुनै पनि आरोप नदेखिएको हुँदा चाहिँ के भने सेनापतिले रोमी हाकिमलाई सिफारिस गरेको भनेर पठाइएको छ प्रियजनहरू। यसको अर्थ के हो त भन्दा सेनापतिले लेखेको यो पत्रमा रोमी अधिकारीहरूले सिजर सामु अथवा कैसरिया सामु पावलको विरुद्ध मुद्दा चलाउनु अघि रोमी अधिकारीहरूले पावललाई दोषी नभएको भनी सिफारिस गरेर न्याय दिएका थिए भनेर देखाउँछ प्रियजनहरू। यसको अर्थ के हो त भन्दाखेरि रोममा के भन्छ इजरायलमा नै जति पनि शासनको कुराहरू हेर्नुपर्ने रोमी सेनापति छ, उसले नै सिफारिस गरेको छ कि यो मानिस दोषी छैन। तर पनि मानिसहरूले किन दोष लगाएका छन्, त्यस्तो दोषी केही पनि देखिएन, दुई दिनको के भन्छ भनेदेखि अनुसन्धानमा केही पनि देखिएन, तर पनि अब ती मानिसहरूले दोष लगाइराखेका छन्, यसलाई मार्न भनेर मानिसहरू एकदम चाहिँ उठिराखेका छन्, त्यसकारण यसको छिनोफानो हजुरले गर्नुहोस् भनेर भन्नुको मतलब त पावलको बारेमा जस्तो सकारात्मक सिफारिस चाहिँ परमेश्वर गरिएको छ त्यो परमेश्वरको योजना अनुसार भएको छ। त्यस्तै प्रियजनहरू, तपाईँ हामीलाई पनि परमेश्वरको अनुग्रह हुँदाखेरि यस्तो यस्तो किसिमको कुराहरू चाहिँ हुँदछ प्रियजनहरू। कसैले हामीलाई दोष लगाउन खोज्दछ तर दोष भेट्दैन प्रियजनहरू। त्यसले गर्दाखेरि यो परमेश्वरको सुरक्षा यस्तो किसिमको पनि हुँदो रहेछ है। परमेश्वरले हर तरहले सुरक्षा दिन्छु भन्नुभएको छ नि त, यसरी मान्छेहरूलाई प्रयोग गरेर पनि सुरक्षा दिनुहुँदो रहेछ भन्ने कुराहरू हामी थाहा पाउँदछौँ। पावलले जे विश्वास गरेको थियो त्यो रोमी सेनापतिले त विश्वास गरेको थिएन। यस्तो मतलब क्रिस्चियनलाई सुरक्षा दिन परमेश्वरले नन क्रिस्चियनलाई पनि प्रयोग गर्नुहुँदो रहेछ। क्रिस्चियनलाई सपोर्ट गर्न, सहायता गर्न नन क्रिस्चियनलाई पनि परमेश्वरले चलाउनु हुँदो रहेछ प्रियजनहरू। कतिपय ठाउँमा मलाई अहिले याद आयो, हामी सङ्खुवासभामा जाँदाखेरि त्यहाँ एकजना त्यहाँ माधि भन्ने ठाउँमा, ओखरभोटे भन्ने ठाउँमा एउटा चर्च थियो। त्यो चर्चमा हामी गयौँ। हामी गइसकेपछि त्यहाँ चर्चको पास्टरलाई सोध्यौँ, अनि यो चर्च चाहिँ कसरी बन्यो भन्दाखेरि चाहिँ त्यहाँ उहाँले भनेको थियो एकजना दाहाल, हुन त सङ्खुवासभा त्यो ठाउँमा दाहालै दाहालहरू बसेका छन्, अनि त्यो दाहाल एकजना फलानु दाहाल दाइले अनि तिमीलाई चर्च बनाउनको लागि तिम्रो सङ्गति गर्न ठाउँ छैन रहेछ, चर्च बनाउनको लागि म तिमीलाई 1.5 रोपनी जग्गा फ्रीमा दिन्छु भनेर, अर्थात् फ्रीमा दिन्छु भनेर उहाँले दिनु भएर हामीले चर्च बनाएका हौँ भनेर त्यो भाइले भन्नुभयो। उसो भए त्यो जग्गा दिने मान्छे इसाई हो त भन्दा होइन, उहाँ त हिन्दू हो। अनि त्यस्तै गरिकन प्रियजनहरू हामी पनि अनि बाहिर देशमा हुँदाखेरि मलेसियाको कुराहरू याद आयो। त्यहाँ हुँदाखेरि चाहिँ हामीले एउटा डेरामा बस्थ्यौँ, त्यहाँ चाहिँ चाइनिज बस्दथ्यो, अनि हाम्रो चाहिँ घरबेटी भनौँ, अनि उसले चाहिँ हामीलाई के भने फ्रीमा हामी बसुन्जेल्समा फ्रीमा हामीलाई वाइफाई दिएको थियो। त्यो महँगो फ्रीमा महँगो वाइफाई दिएको थियो, हामीले किन्नै नसक्ने उसले हामीलाई दिएको थियो प्रियजनहरू। भनेपछि उसले हामी तपाईँहरू क्रिस्चियन हुनुहुँदो रहेछ, यस्तो यस्तो सिकाउनु हुँदो रहेछ, ल तपाईँलाई म मेरो तर्फबाट यो सहायता गर्छु भनेर गरेको थियो प्रियजन। लगभग जति हामी पैसा तिर्थ्यौँ भाडाको रूपमा, लगभग त्यस झन्डै झन्डै त्यति नै बराबर पर्ने नै वाइफाई हामीलाई फ्रीमा दिएको थियो प्रियजनहरू। यसको मतलब परमेश्वरले कसरी आफ्नो जनहरूलाई कसरी सहायता गर्नुपर्छ, कसरी कोबाट के गराउनुपर्छ भन्ने कुरो परमेश्वरले सबै योजना तर्जुमा मिलाइसकेको हुँदाखेरि हामीहरूले केही चिन्तै गर्नु पर्दैन। तपाईँ हामी चाहिँ यता कुद्छौँ उता कुद्छौँ, यता बित्यो उता बित्यो, टेन्सन लिन्छौँ, डिप्रेसनमा जान्छौँ, केही चिन्ता लिनु पर्दैन प्रियजनहरू। यस्तो परमेश्वरले हामीलाई एकदमै हरेक कुराहरूभित्रबाट हामीलाई के गर्नुभएको हुन्छ भने सुरक्षा गर्नुभएको हुन्छ, व्यवस्था मिलाउनु भएको हुन्छ, जुटाउनु भएको हुन्छ, कामहरू दिनुभएको हुन्छ, सबै कुराहरू परमेश्वरको योजना अनुसार हाम्रो जीवनमा चलिराखेको हुन्छ प्रियजनहरू। त्यसकारण हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ प्रियजनहरू। उहाँको आफ्नो प्रतिज्ञा र अनुग्रहमा उहाँ कति धेरै विश्वासयोग्य हुनुहुन्छ भन्ने कुराको लागि प्रियजनहरू, आज हामीले फेरि पनि अघि मैले भन्दै थिएँ, मत्ती 28:20 परमेश्वरले के भन्नुभएको छ त भन्दाखेरि तिमीहरू जब 18मा भनिएको छ सबै अधिकार मलाई दिएको छ, 19मा भनिएको छ जाऊ र मेरो काम गर, अनि 20मा पनि अलिकति भनिएको छ, अनि मेरो काम गर्ने मानिसहरूको लागि म के गरिएको छ, जहाँ पनि जहिले पनि पृथ्वीको छेउसम्म पनि अन्तिमसम्म पनि 24 घन्टा 7 दिन जहाँ गए तापनि म उसको साथमा हुनेछु भनेर, म सपोर्ट गर्नेछु भनेर परमेश्वरले प्रतिज्ञा दिनुभएको छ प्रियजनहरू। त्यही कुरालाई हामीले विचार गर्दै ल प्रभु तपाईँ परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ कि दिनुहुन्न, अब हामीले हिँड्यौँ भनेर हामी पनि के भनेदेखि दुईजना कुनै समयमा हामी चाहिँ परमेश्वरको सेवाको लागि यो देशदेखि त्यो देशमा हामी जान्थ्यौँ प्रियजनहरू। हामीसँग केही थिएन, तर पनि परमेश्वरले हामीलाई विभिन्न ठाउँमा गएर प्रयोग गर्नुहुन्थ्यो। हामी दाबी गर्दथ्यौँ, प्रभु तपाईँ परमेश्वरले हामीलाई दिनुभएको जुन प्रतिज्ञा छ त्यो प्रतिज्ञा मत्ती 28:20 लेखिएको छ। मत्ती 28:20 अनुसार हामीले प्रभु तपाईँ परमेश्वरको काम मात्रै गर्न भनेर यो देशमा आएका छौँ, हामीहरूलाई अब तपाईँले के गर्नुहुन्छ, हामी के खाने के पिउने कहाँ बस्ने भनेर हामीले प्रार्थना गर्दा हुँदै कहिल्यै पनि परमेश्वरले हामीलाई कहिल्यै पनि दुःख शास्तिमा राख्नु भएन प्रियजनहरू। जहाँ पनि हामी जान सक्थ्यौँ प्रियजनहरू, जहाँ पनि जानलाई कहिले कोसँग कहिले कोसँग परमेश्वर बोल्नुहुन्थ्यो। परमेश्वरले यस्तो काम गर्नुहुँदो रहेछ। एउटै कुरा प्रियजनहरू हामीले विचार गरौँ, अहिले पावललाई जुन प्रकारले परमेश्वरले म तिमीलाई रोम पठाउँछु भनेर जुन प्रतिज्ञा गर्नुभयो, त्यस्तै प्रतिज्ञा हामीहरूलाई पनि पुगेको छ प्रियजनहरू। त्यस्तै प्रतिज्ञाको जुन स्याम्पल छ, जुन नमुना छ, जुन उदाहरण छ, परमेश्वरले देखाउँदै हुनुहुन्छ, हो यस्तै गरी तिमीलाई म स्वर्ग लान्छु भनेर गरेको प्रतिज्ञा पनि यस्तै गरी म पुरा गर्नेछु। किन धन्दा मान्छौ तिमी, किन चिन्ता गर्छौ तिमी, किन बेकारमा शङ्का गर्छौ तिमी भनेर परमेश्वरले आज हामीलाई देखाउनु भएको छ। जसरी पावल त बन्दीमा थियो, तर परमेश्वरले तिमीलाई म अब रोममा पठाउँछु भनेर भन्नुभएपछि तुरुन्तै त्यहाँ तयारीका कुराहरू हुन थालिसकेका थिए प्रियजनहरू। किनभने परमेश्वर त्यो रोमी सेनापतिसँग त बोल्नु भएको थिएन, तर भित्रभित्र सेनापतिलाई प्रयोग गर्दै हुनुहुन्थ्यो परमेश्वरले, अनि त्यो किसिमको हुन पुग्यो। त्यस्तै गरी हामीले पनि त्यो अनुभव गरेका छौँ। कतिपय तपाईँहरूले पनि अनुभव गर्नुभएको होला। परमेश्वरमा भरोसा गर्नाले, परमेश्वर प्रभु येशूमा विश्वास गर्नाले तपाईँका रोग, तपाईँका समस्या, तपाईँका सबै कुराहरू परमेश्वरले हटाउनुहुन्छ। यसको मतलब यो होइन कि परमेश्वरले कुन कुन हटाउनुहुन्छ, कुन कुन तपाईँको लागि राखिदिनुहुन्छ। पावलको लागि पनि त केही चिज दुख्ने कुराहरू राखिदिनु भएको थियो, त्यो एउटा अर्थले राखिदिनुहुन्छ, त्यो एउटा आवश्यकताले राखिदिनुहुन्छ। त्यसकारण प्रियजनहरू, परमेश्वरको योजना हामीहरूको योजनाभन्दा एकदमै एकदमै उच्च स्तरको योजना भएको हुनाले हाम्रा प्रभु येशूको वचन, हाम्रा प्रभु येशूको वचन तपाईले बुझ्नुहोस् कि विचार गर्नुहोस्, मनन गर्नुहोस्। प्रभु येशूको वचन अनुसारले हामी चल्यौँ भने, विश्वास गर्यौँ भने, शङ्का गरेनौँ भने परमेश्वरले नै तपाईलाई मलाई जसरी एउटा आमाले बच्चालाई जसरी चाहिँ डोर्याएर हिँडेको हुन्छ, त्यस्तै गरिकन जसरी एउटा चाहिँ चराले आफ्नो बच्चाहरूलाई चाहिँ छोपेर एकदम चाहिँ सुरक्षा दिइराखेको हुन्छ, कुन बेला के चाहिन्छ व्यवस्था मिलाइराखेको हुन्छ, त्यस्तै नै हामीले चाहिँ हामीलाई परमेश्वरले गर्नुहुन्छ। सिर्फ हामी परमेश्वरमा शङ्का नगरिकन भरोसा गरेर अनि परमेश्वरमा नै एकदमै एकदमैसँगले परमेश्वरमा चाहिँ के भनेदेखि हामी लागि पर्यौँ भने, परमेश्वरमा घुँडा टेक्यौँ भने, परमेश्वरमा हामीले समर्पित भयौँ भने परमेश्वरले त्यो किसिमले चलाएर हामीलाई यस संसारमा पनि परमेश्वरको उपस्थिति, परमेश्वरको योजनामा चलाउनुको साथसाथै परमेश्वरले यो कुरा किन बताउनुहुन्छ, हो यस्तै गरिकन म तिमीलाई स्वर्गमा लान्छु भनेर जो गरेको प्रतिज्ञा छ, त्यो प्रतिज्ञा अनुसार म गर्छु नै गर्छु, तिमीले शङ्का नगर भनेर परमेश्वरले आज भन्नुभएको छ। परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने परमेश्वर कति महान हुनुहुन्छ, कति धेरै योजना तपाईँको लागि मेरो लागि परमेश्वरले गर्नुभएको छ भने हामी किन यता र उता दौडिने, हामी किन यता र उता शङ्का गर्ने, हामी किन यता र उता कुदेर डिप्रेसनमा के भन्छ भने के भन्छ टेन्सनमा रहने। हामी रिल्याक्स भएर परमेश्वरलाई नै खोज्दै हामी परमेश्वरकै पछि हिँड्यौँ भने परमेश्वरले सम्पूर्ण कुरा मिलाउनुहुनेछ। धन्यवाद दिन्छु परमेश्वरलाई। हामी सबैजना मिलेर धन्यवाद दिनेछौँ। साँच्चै नै आज परमेश्वर तपाईँको जीवनमा पनि त्यस्तो किसिमका घटनाहरू तपाईँले महसुस गर्नुभएको होला। बाँड्नुहोस् टेस्टिमनी, तपाईँले पनि बताउनुहोस्, उत्साहित हुनुहोस्। या आफूले परमेश्वरबाट पाएको जुन सुरक्षा छ, जुन प्रकारको निर्देशन छ, जुन प्रकारको विश्वास गरेर तपाईँ हिँड्नुभएको छ, तपाईँले के पाउनुभयो, परमेश्वरबाट कस्तो फिलिङ भयो, कस्तो किसिमको आशिष पाउनुभयो, साँच्चै नै तपाईँको जीवनमा परमेश्वरले गरेको कुराहरूलाई हेर्दा पक्का पनि यस्तो गर्ने परमेश्वरले स्वर्गमा लान्छु भनेर मलाई भन्नुभएको प्रतिज्ञा पक्का पनि पुरा हुन्छै हुन्छ भन्ने किसिमको कुरा तपाईँलाई कुन कुराले तपाईँलाई चाहिँ के भनेदेखि बढी चाहिँ आश्वस्त बनाएको छ भन्ने कुरा तपाईँले सेयर गर्न सक्नुहुन्छ। त्यही नै तपाईँको गवाही हुनेछ, टेस्टिमनी हुनेछ, तपाईँको अनुभव, तपाईँले परमेश्वरसँग गरेको जुन प्रकारको अनुभवबाट तपाईँमा आएको विश्वासबाट अरूले पनि विश्वास गर्नेछन्। प्रियजनहरू, तपाईँ पावल जस्तै हुन सक्नुहुनेछ परमेश्वरको काम गरेर, अनि त्यसपछि तपाईँ यो संसारमा र त्यसपछि अन्तमा स्वर्गमा पनि तपाईँ हामी सबैजना आनन्दित साथसँगै रहन पाउनेछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी आउनुहोस्, प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। साँच्चै नै तपाईँ परमेश्वरले आज पावललाई जुन प्रकारले प्रतिज्ञा गर्नुभयो त्यो प्रकारले प्रतिज्ञा आज वचनमा हामीलाई पनि गर्नुभएको छ, हाम्रो लागि पनि गर्नुभएको छ। जसरी तपाईँ परमेश्वरको वचन अनुसार पावल रोममा प्रभु शानदारसँग जाने तयारी भइराखेको छ, आज तपाईँ परमेश्वरले पनि हामीलाई शानदारसँग प्रभु तपाईँले चाहेको ठाउँमा लानलाई तयार गर्दै हुनुहुन्छ। अन्ततोगत्वा शानदारसँग स्वर्गमा लाने तयारी हामीलाई गर्दै हुनुहुन्छ परमेश्वर। प्रभु तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। हामी तपाईँमा विश्वास गर्छौँ, तपाईँमा भरोसा गर्छौँ, तपाईँलाई आदर गर्छौँ, प्रेम गर्छौँ। तपाईँ परमेश्वर हामीहरूको सब थोक हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। सब प्रभु सबैजना जसले युट्युबबाट, फेसबुकबाट, जुमबाट सुनिरहनु भएको छ, हरेकलाई त्यो प्रकारको पावललाई दिनुभएको जस्तो दर्शन तपाईँले दिनुहोस्। र चाहिँ प्रभु तपाईँ परमेश्वरले ती सबै कुराहरूबाट प्रतिज्ञा अनुसार हुने रहेछ, प्रभुले प्रतिज्ञा गरे अनुसार मलाई चलाउनु हुने रहेछ, शान्ति आनन्द हुने रहेछ, अनन्त जीवन प्राप्त हुने रहेछ भन्ने कुरा मानिसहरूले बुझ्न सकुन् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद, सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। सबैजनाले हामी आशिष ग्रहण गर्नेछौँ। हातमाथि उठाएर सबैजनाले भिडियो खोल्नुहोला, हातमाथि उठाउनेछौँ। परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, उहाँकै नाममा हामी माथि हात उठाइराखेका छौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको आफ्नो परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, बाढी पीडित, पहिरो पीडित अनि अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग पनि र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.